केही विषयवस्तुहरू लिएर आएको छु। यो विशेष गरी यो एउटा जनकपुरको एउटा प्रतिष्ठित संस्था, एउटा हामीले जसलाई 1976मा स्थापना भएको जनकपुर जेसिस सन्दर्भमा केही कुरा मैले लिएर आएको छु। मेरो परिचय भन्दाखेरि म जनकपुर जेसिसको 2020को शाखा अध्यक्ष, 2021मा नेपाल जेसिसको राष्ट्रिय उपाध्यक्ष। त्यस बिचमा यो हाम्रो अति नै प्रतिष्ठित संस्थालाई केही व्यक्तिहरूले आफ्नो अनुकूल बनाउनको निम्ति र केही आर्थिक चलखेल, केही व्यक्तिवादी हाबी, यस्ता विभिन्न किसिमको गतिविधिहरू गरेका छन्। त्यसका म प्रमाणको रूपमा मैले ल्याएको छु। विशेष गरी एउटा जब म शाखा अध्यक्ष भइराख्दाखेरि त्यति बेला कोरोना काल भएको थियो। तपाईँको 2-3 महिनापछि त्यहाँ हाम्रो एउटा कार्यकाल कस्तो हुन्छ भने एक वर्षको मात्र कार्यकाल हुन्छ। त्यो एक वर्षको कार्यकालमा तपाईँले गर्ने गतिविधिहरू सम्पूर्ण कार्यक्रमहरू 1 जनवरी 1 देखि लिएर 30 तारिकभित्रमा सब सम्पूर्ण गरिसक्नुपर्ने हुन्छ। जसरी मार्चमा जब तपाईँको कोरोना काल स्टार्ट भयो, मैले त्यो सोचेँ कि त्यति बेला 2020को कार्यकाल कसरी सम्पन्न हुन्छ भन्ने त्यो मलाई एउटा कौतूहलता लाग्यो। र त्यति बेला अचानक एउटा मसँग प्रपोजल आयो कि तपाईँले जनकपुर जेसिसको भवन निर्माण गर्नुहोस्, यस वर्ष तपाईँलाई एउटा अपर्च्युनिटी छ भनेर। माननीय परमेश्वरजीको संसदीय कोष बजेटबाट 40 लाख विनियोजन गरेर जनकपुर जेसिसको अहिले जुन तपाईँले भवन हेरिरहनु भएको छ, 3वटा अगाडिको सटर बाहेकको जति तपाईँको अगाडिको 2टा सटर, त्यसमाथिको हल र त्यसको पछाडिको एउटा ठुलो हल 2020कै मेरो कार्यकालमा 3वटा सेगमेन्टमा काम भएको छ। अगाडिको सटर, माथिको एउटा 3 कोठे एउटा रुम र पछाडि ठुलो एउटा हल। त्यहाँ तपाईँले बकाइदा त्यहाँ गएर एउटा शिलालेख पनि हेर्न सक्नुहुन्छ गौतम शाहको नामले र माननीय परमेश्वरजीको र केही साथीहरूले विशेष सहयोग गरेको छ। त्यो शिलालेखमा अभिकरण गरिएको छ नामहरू र उहाँहरूले दिएको रकमहरू। त्यो भइराख्दाखेरि हामीलाई एउटा प्रथा छ, एउटा नेपाल जेसिसबाट पनि केही आर्थिक सहयोग आउँछ भने त्यो सूचना मैले पाइसकेपछि एउटा नेपाल जेसिसमा एउटा तपाईँलाई निवेदन लेखेर नेपाल जेसिसमा हाम्रो राष्ट्रिय उपाध्यक्ष मार्फत, त्यति बेलाको कञ्चन झाजी उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँ मार्फत मैले नेपाल जेसिसमा तपाईँलाई त्यो 1 लाख रुपियाँ रकम पाउनको लागि मैले आह्वान पठाएँ र त्यसको लागि यहाँ प्रमाणसहित तपाईँको 2020को सञ्चालक समितिको बोर्ड बैठकबाट त्यसलाई पारित गरिएको छ। यो तपाईँले यो बोर्ड बैठकको माइन्युट छ, यो पनि म यहाँ छोडेर जान्छु, तपाईँले हेर्न सक्नुहुन्छ र त्यो कपी पनि मैले राखिदिएको छु, तपाईँहरूलाई मैले जुन दिएको छु। तेस्रो बोर्ड बैठकबाट एजेन्डा नम्बर 4.8मा तपाईँले स्पष्ट रूपमा त्यहाँनिर हेर्न सक्नुहुन्छ कि जनकपुर जेसिसलाई को नाम सिफारिस गरिएको छ भनेर 1 लाख रुपियाँको लागि। र त्यसै गरी फेरि त्यसलाई दिनको निम्ति त्यो बोर्ड बैठकले मात्र पाएक हुँदैन, त्यति मात्रले पुग्दैन, त्यसलाई 2020को साधारण सभाले त्यसलाई अनुमोदन गरेर लगेको पनि प्रमाणित छ। यो साधारण सभा 2020को साधारण सभाको माइन्युट हो, यो पुरै माइन्युटमा छ। यसको तपाईँको पेज नम्बर 47औँ राष्ट्रिय महाधिवेशन हो, 17 नम्बर र 18 नम्बरमा बकाइदा यसमा जनकपुर जेसिसलाई 1 लाख रुपियाँ दिने भन्ने कुरा यसमा उल्लेख छ। यसै गरी जनकपुर जेसिसले त्यो 1 लाख रुपियाँ पाउने जब हामीले निधो गऱ्यौँ र जनकपुर जेसिसबाट हामीले विभिन्न किसिमको यसलाई प्राप्त गर्ने हामीले सुनिश्चितता पायौँ। त्यस पश्चात हामीले केही अधुरा कामहरू थियो, तुरन्तको तत्कालको तत्काल हामीले त्यो काम सुरु गरेर त्यसलाई हामीले माथिको रुमलाई भवन बनायौँ। त्यो बाँकी बक्यौतामा हामीले एउटा मेरो साथीको चिनजानको हिसाबले मैले त्यहाँबाट उधारो पैसा उठाएर त्यहाँ हामीले कार्य सम्पादन गऱ्यौँ र त्यो 1 लाख रुपियाँको मेन मुद्दा छ अहिलेको कुरा गर्दाखेरि। र त्यसलाई प्रमाणको रूपमा अरू तपाईँले के हेर्न सक्नुहुन्छ भने एउटा अरू फोटोकपी होला, त्यो मलाई एकछिन फोटोकपी। तपाईँले बकाइदा यो तपाईँको जनकपुर जेसिसको 2020को अन्तिम बोर्ड बैठकबाट निर्णय भएर पनि यो 1 लाख रुपियाँ जनकपुर जेसिसको अध्यक्षले खर्च गरेको हो, यसलाई दिनुपर्छ भन्ने त्यो माइनोरिटी पनि भएको छ। र तपाईँले 2020को जब साधारण सभा अन्तिम हुन्छ त्यो साधारण सभाबाट पनि 1 लाख रुपियाँ यो पसलेलाई दिनुपर्ने छ र केही पैसा यो गौतम शाहले निजबाट आफ्नो खर्च भएको छ। यो बाँकी पैसा यहाँ तपाईँले यो साधारण सभाको यो हेर्न सक्नुहुन्छ। यो साधारण सभाको निर्णय हो यो।
भनेपछि त्यो पैसा आउनुभन्दा अगाडि नै तपाईँले आफ्नो तर्फबाट लगानी लगाउनु भएको छ।
जी हजुर हजुर।
अच्छा।
र त्यो आउने निश्चित भइसक्यो, किनभने साधारण सभाबाट पारित भयो र हामीले पाउने निश्चित भइसकेपछि मेरो कार्यकालको समय बाँकी नै थियो र त्यो अधुरो थियो, टाइल्स लगाउने केही काम बाँकी नै थियो। त्यो रुमलाई फिनिस गरौँ, गरेर अगाडि बढौँ भन्ने त्यो साथीहरूको सुझावले नै अगाडि हामी बढेका हौँ। र बकाइदा तपाईँले अर्को हेर्न सक्नुहुन्छ, जनकपुर जेसिसभित्र गयो भने तपाईँले यो एउटा तपाईँले पाउनुहुन्छ यो शिलालेख। शिलालेखमा पनि तपाईँले नेपाल जेसिस वर्ष 2020 को सहयोगमा तपाईँको 1,00,005 रुपियाँ भनेर यो हेर्न सक्नुहुन्छ। यही शिलालेख लागेको छ त्यहाँ पनि यस्ता। त्यसपछि फेरि त्यति बेला के भयो भने 2020मा साधारण सभाबाट पास त भयो। नेपाल जेसिसमा के थियो भने बिओटी भन्ने एउटा सङ्गठन हुन्छ जसले पैसा एलोटमेन्ट गर्छ। त्यो चाहिँ विवादमा थियो त्यति बेला। त्यो फेरि सङ्गठन बन्न केही समय लाग्यो। केही समय लाग्दा लाग्दा पछि के भयो भने त्यो सङ्गठन बन्यो र पैसा त्यसपछि फेरि तपाईँको 2021मा जब म राष्ट्रिय उपाध्यक्ष आफै थिएँ र त्यो बोर्डमा बारम्बार मैले यो कुराहरूलाई राख्थेँ कि यो 1 लाख रुपियाँ पाउनुपर्ने, यो 1 लाख रुपियाँ मेरै एउटै शाखाको लागि, जनकपुर जेसिसको लागि मात्र होइन, अरू 9वटा शाखाले पाउनुपर्छ भन्ने, किनभने निर्णय भइसकेको कुरालाई ढिलो नगरिकन दिनुपर्छ भन्ने त्यो मेरो मान्यतासहित मैले बोर्डमा बारम्बार आवाज उठाउँथेँ। र त्यही आवाज उठाइराख्दाखेरि यो तेस्रो बोर्ड बैठकबाट फेरि नेपाल जेसिसको 2021को तेस्रो बोर्ड बैठकबाट यसलाई 2021मा 9वटा शाखाको र 2020मै तपाईँको 10वटा शाखाको पारित गरेर 19 लाख रुपियाँको चेक तपाईँको जो नेपाल जेसिसको कोषाध्यक्षलाई हस्तान्तरण गरेर त्यो पैसा एलर्ट भयो। यो यसको यहाँनिर तपाईँको अर्को यहाँनिर कपी छ तपाईँको, यसमा हेर्न सक्नुहुन्छ, यसमा सारा कुरा लेखिएको छ। र यो पैसा तपाईँले फेरि जब हाम्रो यो 2021को साधारण सभा सके लगत्तै 2021 जनवरी 9 तारिकमा त्यो पैसा जनकपुर जेसिसमा पठाइयो। तर पठाइयो कसरी? पहिला मलाई नै भनियो कि तपाईँले एउटा कुनै जनकपुर जेसिसको खाता छ भने तपाईँले त्यसमा राखिदिन सकिन्छ भनेर। जनकपुर जेसिसको खाता के थियो भने तपाईँको पुरानो खाता थियो, तपाईँको फाइनेन्समा थियो, त्यहाँबाट तपाईँको ट्रान्सफर गर्न नमिल्ने भएर त्यो के भन्छ त्यो फन्ड ट्रान्सफर गर्न नमिल्ने फाइनेन्समा भएर त्यो केही दिन होल्ड भएको थियो। त्यत्तिकैमा के गरियो भने यो सबै कुरा यसमा प्रमाणित छ। जनकपुर जेसिसका त्यति बेलाका 2020मा उहाँ तत्कालीन त्यति बेला अध्यक्ष नै हुनुहुन्थ्यो मनोज शाह र त्यति बेलाको कार्यकारी उपाध्यक्ष उपेन्द्र शाह दुवै मिलेर एउटा तपाईँको कुनै पनि माइन्युटिङ नगरेर साथीहरूलाई जानकारी बिनाको एउटा उहाँहरूले मेगा ब्याङ्कको खाता खोल्नुभयो। मेगा ब्याङ्कमा जेसिआई जनकपुरका नामले 21300100300363 यो खाता नम्बर छ। यो खाता नम्बर उहाँहरूले खोल्नुभयो। यो उहाँहरूले केही दिन अगाडि पनि एउटा पत्रकार सम्मेलन गर्नुभएको थियो। यही व्यक्तिहरूले केही दिन मनोजजीले पत्रकार सम्मेलन गर्नुभएको थियो। त्यो भिडियो तपाईँहरूसँग छ भने ठिक छ, छैन भने मसँग छ। त्यो भिडियोमा के भनिएको छ भने मनोजजीले कि जब हामीले त्यो खाता खोल्यौँ त्यति बेला महासचिव र कोषाध्यक्षको अनुपस्थितिमा हामीले बाध्यताले खोल्यौँ कि नेपाल देशबाट आउने पैसा नभए के भन्छ यो सकिन्थ्यो, आउन सक्थेन भन्ने त्यस्तो कुराहरू गरेर उहाँले खाता खोल्नुभयो। र यो म ग्यारेन्टीको साथ भन्छु, यदि उहाँले खाता त्यसरी खोल्नुभएको छ, ठिक छ, महासचिव कोषाध्यक्ष नहोला, खाता खोल्नुभयो, उहाँले एउटा पनि माइन्युट देखाइदिनुहोस्। कुन माइन्युट 2021को माइन्युट हुनु पऱ्यो नि, बकैदा 2021को महासचिव कोषाध्यक्षको अनुमति बिना, बिना सूचना बिना उनीहरूले एउटा कागजी फर्जी एउटा माइन्युट गरेर उनीहरूले एउटा त्यो खाता खोल्यो। मनसा एउटै थियो कि जनकपुर जेसीबाट 2020को पैसा पास भइसकेछ, त्यो पैसा कसरी हामीले त्यो खातामा मगाउने र हामीले आफ्नो मुनासिब त्यसलाई चलाउने भन्ने उनीहरूको एउटा पस गर्ने एउटा उनीहरूको त्यो भावना थियो। र उनीहरूले एउटा त्यति बेला खाता खोल्यो र त्यति बेला खाता खोलिसकेपछि मैले बारम्बार त्यो मनोजजीलाई भन्थेँ कि त्यो पैसा कसरी उपलब्ध हुन्छ त, मलाई त्यो उपलब्ध गराइदिनुहोस् भनेर। खातामा आइसक्नुभन्दा अगाडि उहाँले के भन्नुभयो, मैले जुन खाता खोलेको छु त्यो खातामा मगाइदिनुहोस्, तपाईँलाई मैले तुरन्तको तुरन्त चेक काटेर दिन्छु, उहाँले त्यो भन्नुहुन्थ्यो। मैले ल ठिक छ, त्यसमा तपाईँको त्यही खातामा पठाइदिनु। मलाई त्यो नेपाल जेसिसको कोषाध्यक्ष पवित्र भट्टराईजीलाई मैले भने ल ठिक छ, मनोजजीले जुन जेसिआई जनकपुरको नाममा खाता खोल्नुभएको छ त्यही खातामा उहाँले भनिरहनु भएको छ भने पठाइदिनुहोस्, केही छैन, उहाँले मलाई चेक काटेर दिनुहुन्छ भन्नुभएको छ।
त्यसो भन्दा उहाँलाई खातामा पैसा आयो। त्यसपछि उहाँले आनाकानी के गर्न थाल्नुभयो भने यो पैसा 2020को लागि पठाइएको होइन, यो 2021को भवन जुन मैले बनाएको छु त्यो भवनको लागि पठाएको भने मैले भने ल भवन बनेको छ, माथिको दुईटा रुम र भर्याङहरू केही बनेको छ, त्यो 20 लाख रुपियाँ तपाईँको नगरपालिकाबाट सहयोगबाट बनेको छ, त्यसबाट राम्रै काम भएको छ, त्यस्तो छ।
2021मा पनि भवन बनेको छ।
तर उहाँले भन्न थाल्नुभयो कि यो पैसा चाहिँ 2020को लागि होइन कि 2021को लागि पठाएको छ। मैले उहाँलाई भने यदि तपाईँसँग कुनै त्यस्तो प्रमाण छ नेपाल जेसिसबाट लेखेर दिएको कि 2021को यो पैसा हो भने, या तपाईँको कुनै निर्णय भएको छ जनकपुर जेसिसैबाट साधारण सभाबाट केही निर्णय भएको छ भने त्यो एउटा कपी पनि देखाइदिनुहोस्। तपाईँले त्यो 1 लाख रुपियाँ पनि लिनुहुन्छ, मसँग जे सहयोग हुन्छ म त्यो उल्टो अरू थप गरेर तपाईँले दिइदिन्छु। तर उहाँले मलाई एउटा पनि सहयोग त्यो एउटा पनि प्रमाण देखाउन सक्नु भएन। अनि उहाँहरूलाई के लाग्यो भने यो प्रमाण सबै कुरा थाहा भयो। त्यसपछि उहाँले एउटा पत्रकार सम्मेलन गर्नुभयो कि हो पैसा त बिसैको हो तर यो कुनै व्यक्तिको होइन भनेर उहाँले भन्नुभयो। त मैले भने ल ठिक छ, त्यो व्यक्तिको होइन भने पैसा कसको हो भने तपाईँले त्यो जानकारी पाउनु पर्यो, समाजले पाउनु पर्यो, यो सम्पूर्ण साथीले थाहा पाउनु पर्यो पैसा कसको भनेर। त्यो पैसा कसको भनेर यो कुरा यसमा स्पष्ट हुन्छ कि जनकपुर जेसिसको 2020मा मैले खर्च गरेको पैसा यो।